नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत महिनाको 8 गते बिहिबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 मार्च 22 तारिक आज द्वादशी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। देशभरि 39 ठाउँमा आगलागी हुँदा 14वटा वनमा डढेलो, हल्का वर्षाले डढेलो नियन्त्रणमा राहत। मुगलिन पोखरा सडक विस्तार, 70वटा मठ मन्दिर भत्किने। सबैभन्दा खराब हावाको गुणस्तर भएका देशहरूको सूचीमा नेपाल शीर्ष 10 स्थानमा। बाँसबारी जग्गा प्रकरणमा चौधरी समूहका 3 दाजुभाइ नै तानिए। विनोद चौधरीसँग बयान लिने तयारी। पूर्व सभामुख कृष्णबहादुर महराको पक्राउमाथि नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको टिप्पणी, आफैले पालेको खसी काटेर चोखिन खोजेको त होइन भन्दै आशंका। प्रतिनिधि सभाको बैठक 10 दिन स्थगित। सभामुख सहित 6 सांसद जेनेवा जाँदै यही चैत्र 15 गतेदेखि सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा एसईको सम्पूर्ण तयारी पूरा। विद्यार्थी घटेपछि त्रिवीका केही विभाग बन्द हुने अवस्थामा ठूला क्याम्पस पनि त्यस्तै। नेपाल पत्रकार महासंघको महाधिवेशन 21 वैशाखमा लुम्बिनीमा हुने। सहकारी पीडितको माग सम्बोधन गर्न मानवाधिकार आयोगको आग्रह। दुर्गा प्रसाईको मुद्दामा सर्वोच्चले चैत्र 12 मा फैसला सुनाउने निर्णय। होलीलाई मर्यादित बनाउन काठमाडौँ प्रशासनको आग्रह। गुल्मी कोरिडोर तमघा सडक खण्ड हिजोदेखि 3 साता बन्द। सप्तकोशी नदीबाट डुङ्गामा लैजाँदै गरेको 164 किलो गाँजा बरामद। अस्ट्रेलियामा आँधीका कारण 700 जना अलपत्र। उत्तरी चीनमा सुरुङमार्ग भित्र बस दुर्घटना, 14 जनाको मृत्यु, 37 जना घाइते। र कोशी, मधेस र बागमती प्रदेशका विभिन्न ठाउँमा मेघगर्जन र चट्याङ सहितको वर्षा। अब खबरहरू विस्तारमा। हिउँद लागेपछि नेपालमा डढेलोले ठूलो रूप लिने गर्दछ। ठूलो जनधनको क्षति हुँदै पनि आएको छ। नेपालमा अहिले डढेलोको प्रकोप बढेको छ। 6 चैत्रमा मात्रै देशभरि 39 ठाउँमा आगलागी हुँदा 14वटा वनमा डढेलो लागेको थियो। मंगलबार आगलागीबाट एकजनाको मृत्यु समेत भएको छ। पूर्वी पहाड, मधेस र बागमती प्रदेशमा लागेको डढेलो मंगलबार राति र बुधबार बिहान परेको पानीले भने केही नियन्त्रणमा राहत मिलेको छ। अधिकांश स्थानमा डढेलो नियन्त्रण गर्न सकस परिरहेका बेला हल्का वर्षाले पनि राहत मिलेको हो। पानी नपर्दा सुक्खा भएर ह्वात्तै बढ्ने आगो नियन्त्रण लिन सजिलो हुन्छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका एक अधिकारीले भने केही स्थानको डढेलो निभेको समेत छ। उनका अनुसार विशेष गरी कोशी प्रदेशका पहाडी क्षेत्रमा आगलागीका घटना बढिरहेको बेला पानी पर्दा ठूलो राहत मिलेको हो। प्राधिकरणका अनुसार यो वर्ष वैशाखदेखि 6 चैत्र मंगलबारसम्म 321 ठाउँमा वन डढेलो लागेको थियो, जसबाट 5 जनाको मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्, जसमध्ये अधिकांश चैत्र लागेपछिका घटना हुन्। प्राधिकरणका अनुसार यो वर्ष 43 घर परिवार डढेलोबाट प्रत्यक्ष प्रभावित भएका छन्। डढेलोबाट मात्रै 57,25,000 रुपियाँ बराबर क्षति भएको अनुमान गृह मन्त्रालयले गरेको छ। यता पश्चिम क्षेत्रमा भने पानी परेको छैन। पश्चिम क्षेत्रका केही जंगलमा पनि डढेलो लागेको छ। काठमाडौँ महानगरपालिका 3 स्थित बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिना प्रकरणमा चौधरी ग्रुपका 3 दाजुभाइ नै अनुसन्धानको दायरामा आएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बुधबार बसन्त चौधरीलाई घटना विवरण कागज गराएको छ। काठमाडौँ महानगरपालिका 3 स्थित बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा निजीकरण गरेको मुद्दामा उनलाई घटना विवरण कागज गराइएको सीआईबीका एआईजी श्यामलाल गेवालीले बताएका छन्। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हडपेर आफ्नो कम्पनीको नाममा ल्याएको आरोपमा व्यवसायी अरुण चौधरीलाई ब्युरोले माघ 18 मा पक्राउ गरेको थियो। उनी पश्चिम नवलपरासी 1बाट निर्वाचित नेपाली कंग्रेसका सांसद विनोद चौधरीका कान्छो भाइ हुन्। जिल्ला अदालत काठमाडौँको आदेशमा अरुण हाजिर जमानीमा रिहा भएका छन्। बुधबार सीआईबीले घटना विवरण कागज गराएका बसन्त चाहिँ सांसद चौधरीका माइलो भाइ हुन्। सीआईबीले विनोदबारे पनि अनुसन्धान भइरहेको जानकारी सभामुखलाई गराएको छ।
सभामुख देवराज घिमिरेलाई ब्युरोले पत्र लेखेर त्यसबारे जानकारी दिएसँगै उनलाई बयानमा बोलाउने प्रहरीको तयारी छ। बाँसबारी प्रकरणबारे अनुसन्धान गरिरहेको सीआईबीका एकजना अधिकृतले बताएका छन्। अब विनोद चौधरीसँग बयान लिनेछौँ। अरुण चौधरी समेतले बाँसबारी छालाजुत्ता कारखानाको 10 रोपनी जग्गा हडपेर च्याम्पियन फुटवेयर मार्फत अहिले चाँदबाग रेसिडेन्सी प्रालीमा ल्याइए केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान ल्याएको केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धान निष्कर्ष रहेको छ। चौधरी समूहको 36 लाख लगानीमा सरकारसँगको साझेदारीमा स्थापना गरिएको च्याम्पियन फुटवेयर मार्फत 10 रोपनी जग्गा व्यापारी अरुण चौधरीले निजीकरण गरेको केन्द्रीय अनुसन्धान ब्युरोका अधिकारीहरूले बताएका छन्। च्याम्पियन फुटवेयरमा नेपाली कंग्रेसका सांसद विनोद चौधरीको पनि सेयर रहेको भेटिएको छ। पश्चिम नवलपरासी 1बाट निर्वाचित सांसद विनोद चौधरीको नाममा 200 कित्ता सेयर फेला परेको अनुसन्धानमा संलग्न सीआईबीका एकजना अधिकृतले बताएका छन्। सरकारको नामबाट हडपेर लगेको भनिएको 10 रोपनी जग्गामा अहिले चौधरी ग्रुपले चाँदबाग स्कुल सञ्चालन गरिरहेको छ। पुरानो बाँसबारी छाला जुत्ता कारखानाको नामको सो जग्गा 2075मा चाँदबाग रेसिडेन्सी प्रणालीमा लगिएको अनुसन्धानबाट खुलासा भएको छ। आरोपी थुनामा नभएको हुनाले प्रहरीसँग सो मुद्दाबारे अनुसन्धान गर्न करिब 10 महिना समय लाग्नेछ। सो अवधिमा अनुसन्धान पूरा गरेर सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन पेश गरिने सीआईबीका प्रवक्ता एसपी होबिन्द्र बोगटीले बताएका छन्। Swiss air quality technology company IQAir को 2023 को रिपोर्ट अनुसार हावाको गुणस्तर सबैभन्दा खराब भएको देशहरूको सूचीको शीर्ष 10 स्थानभित्र नेपाल पनि परेको छ। नेपाल यो सूचीमा 8औं स्थानमा रहेको छ। सूचीको शीर्ष स्थानमा बंगलादेश रहेको छ। हावामा प्रदूषणको कणको हिसाबले बंगलादेशको हावा सबैभन्दा खराब रहेको छ। त्यसपछि क्रमशः छिमेकी मुलुक पाकिस्तान र भारत रहेका छन्। रिपोर्टका अनुसार दिल्ली लगायत चौथो पटक विश्वको सबैभन्दा प्रदूषित राजधानी मानिएको छ। चौथो स्थानमा ताजिकिस्तान, पाँचौं स्थानमा बुर्किना फासो, छैटौं स्थानमा इराक र सातौं स्थानमा युएई रहेका छन्। नवौं स्थानमा इजिप्ट रहँदा दशौं स्थानमा डेमोक्रेटिक रिपब्लिक अफ कंगो रहेको छ। चीन 19औं स्थानमा रहँदा अमेरिका 102औं स्थानमा रहेको छ। प्रतिवेदनका अनुसार विश्वका 7 देशको हावाले मात्र विश्व स्वास्थ्य संगठनको मापदण्ड पूरा गरेको छ। यसमा Australia, Estonia, Finland, Grenada, Iceland, Mauritius र न्युजिल्यान्ड रहेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निजी लगानीका विद्यालयमा शुल्क निर्धारण एवं छात्रवृत्ति कार्यान्वयन गराउन स्थानीय तहहरूलाई अनुरोध गरेको छ। बुधबार मन्त्रालयले स्थानीय तहका लागि 10 बुँदे अनुरोध पत्र सार्वजनिक गर्दै कानूनी रूपमा व्यवस्था भएका कुराहरूलाई कडाइका साथ कार्यान्वयन गराउन स्थानीय तहहरूलाई अनुरोध गरेको हो। मन्त्रालयले सार्वजनिक विद्यालयमा निशुल्क शिक्षाको कार्यान्वयन पनि गराउन आग्रह गरेको छ। सार्वजनिक विद्यालयले कक्षा 12 सम्म कुनै पनि शीर्षकमा शुल्क लिन पाउँदैनन्, तर कतिपय विद्यालयले परीक्षा, वार्षिक भर्ना लगायत शीर्षकमा विद्यार्थीबाट शुल्क असुल्दै आएका छन्। मन्त्रालयले छात्रवृत्ति वितरण सम्बन्धी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गराउन पनि अनुरोध गरेको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075मा उल्लेख भए बमोजिम निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित विद्यालयले प्रारम्भिक बाल विकास तहदेखि 12 कक्षासम्म छात्रवृत्तिको व्यवस्था रहेको छ। जसअनुसार 500 जनासम्म विद्यार्थी भएका विद्यालयले कम्तीमा 10%, 500 देखि 800 सम्म विद्यार्थी भएका विद्यालयले कम्तीमा 12% र 800 देखि बढी विद्यार्थी संख्या भएका विद्यालयले कम्तीमा 15% विद्यार्थीलाई निशुल्क शिक्षा प्रदान गर्नुपर्ने व्यवस्था रहेको छ। शिक्षा मन्त्रालयले शुल्क र छात्रवृत्तिको विवरण सम्बन्धित विद्यालय र गाउँ तथा नगरपालिकाको वेबसाइट वा अरू माध्यमबाट सार्वजनिक गर्न समेत अनुरोध गरेको छ। पूर्व उपप्रधानमन्त्रीलाई समाउन सक्नेले जीबी राईलाई किन समाउन सक्दैन? सहकारी ठगी प्रकरणमा आफ्नो नाम जोडिएपछि गत 8 माघमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भनेका थिए। पोखराको सूर्यदर्शन सहकारी, बुटवलको सुप्रिम सहकारी, चितवनको सहारा लगायतका सहकारी मार्फत बचतकर्ताको रकम ठगी गरेको आरोप लागेका जीबी भनिने गीतेन्द्र बाबु राईलाई पक्राउ गर्न नसकेको भनेर प्रश्न गरेको 2 महिना पनि नबित्दै 23 फागुनमा लामिछाने आफै गृहमन्त्री बनेका छन्। उनले गृहको कार्यभार सम्हालेको 2 साता बितिसकेको छ। राजनीतिमा आउनु अघि रवि लामिछाने प्रबन्ध निर्देशक रहेको ग्यालेक्सी फोकेट टेलिभिजनका अध्यक्ष जीबी राईलाई प्रहरीले अझै फेला पार्न सकेको छैन।
पोखराको सूर्यदर्शन सहकारी पीडित संघर्ष समितिका संयोजक किरण श्रेष्ठको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 4 चैत्रमा पोखरामा नै भेटेर जीबी राई पक्राउ पर्नेमा आशंका व्यक्त गरेका थिए। जीबी राईलाई तुरन्त पक्राउ गरी ल्याएर हाम्रो बचतकर्ताको समस्या समाधान गरिदिनु पर्यो भनेर प्रधानमन्त्रीलाई हामीले निवेदन गर्यौं। हुन्छ, हामीले अब जीबी राईलाई जसरी भए पनि समातेर ल्याएर पीडितहरूको पीडा समाधान गर्ने प्रयास गर्नेछौं भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभयो। श्रेष्ठले भने, सरकार बाहिर रहँदा जीबीलाई पक्राउ गर्न नसकेको भन्दै सरकारमाथि प्रश्न गरेका रवि लामिछाने आफै प्रहरीको तालुक मन्त्रालय सम्हाल्न पुगेका छन्। तर उनले गृह मन्त्रालय सम्हालेदेखि जीबी राईबारे एक शब्द पनि बोलेका छैनन्। मन्त्री बन्नु अघि उनले सहकारी पीडितबारे भनेका थिए, पीडितहरूले मकै पोलेर बदाम बेचेर श्रम गरेर जम्मा गरेको पैसा जसरी पनि फिर्ता दिनुपर्छ भनेर लागेको भए यो एक महिना पर्याप्त थियो। हामीले सकेनौं हजुर भन्नुहोस्, तयार छु। यता जीबी जोडिएको सहकारी ठगी प्रकरणमा रवि विरुद्ध पनि पूरक जाहेरी परेको भन्दै प्रतिनिधि सभामा नेपाली कंग्रेसले रविले राजीनामा दिनुपर्ने माग गरिरहेको छ। उसले सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठनको माग पनि गरेको छ। सहकारी ठगीमा नाम जोडिएपछि फरार भएका जीबी राईलाई पक्राउ गर्न भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीले प्रहरी प्रधान कार्यालयको नेसनल सेन्ट्रल ब्युरो एनसीबीलाई गत 5 पुसमा पत्राचार गरेको थियो। प्रहरी महानिरीक्षक प्रमुख हुने एनसीबीले कास्कीको उक्त पत्र पश्चात जीबी राई विरुद्ध डिफ्युजन नोटिसका लागि प्रहरीको अन्तर्राष्ट्रिय संगठन इन्टरपोलमा पत्राचार गरेको छ। इन्टरपोलले 13 माघमा जीबी विरुद्ध डिफ्युजन नोटिस समेत जारी गरेको थियो। डिफ्युजन नोटिस मात्रै जारी हुँदा जीबीलाई नेपाल ल्याउने प्रक्रिया लामो हुने भन्दै पुनः रेड कर्नर नोटिसका लागि पत्राचार गरिएको थियो। 21 फागुनमा इन्टरपोलले जीबी विरुद्ध रेड कर्नर नोटिस समेत जारी गरिसकेको छ। प्रहरी स्रोतका अनुसार जीबीलाई कूटनीतिक पहल गरी नेपाल ल्याउनका लागि करिब 2.5 लाख रुपियाँ खर्चेर कागजात अनुवाद समेत गरिएको थियो। गृह र परराष्ट्रको समन्वयमा फागुनको दोस्रो साता कूटनीतिक पत्राचार गर्दै जीबीलाई नेपाल ल्याउन पत्राचार गरिएको थियो। नेपाल प्रहरीका प्रवक्ता डीआईजी भीम ढकाल जीबीको खोजी भइरहेको दावी गर्छन्। तपाईहरूलाई थाहै छ, रेड नोटिस जारी भएको छ। नोटिस जारी भएपछि खोजी हुने भइहाल्यो, उनले भने। जीबी जोडिएको सहकारी ठगीको अनुसन्धान जिल्ला प्रहरी कार्यालय कास्कीले गरिरहेको छ। कास्कीका प्रहरी प्रमुख मोहन थापा रेड नोटिस जारी भएपछि इन्टरपोलका सदस्य राष्ट्रले उनको खोजी गरिरहेको र फेला पर्नासाथ नेपाल ल्याइने बताउँछन्। केही प्रहरी अधिकारीहरू अनौपचारिक कुराकानीमा गृह मन्त्रालयमा रवि लामिछाने पुगेपछि जीबी राईको खोजी प्रक्रिया रोकिएको दावी गर्छन्। जीबी राई मलेसियामा लोकेट भएको र रेड नोटिस समेत जारी भइसकेकाले तत्कालै नेपाल ल्याउने प्रक्रिया सुरु हुन्छ भन्ने विश्वास रहेको थियो। अब चाँडै ल्याउनु पर्ने भन्ने भएपछि हामीले कूटनीतिक पहल समेत गर्यौं। लगत्तै सत्ता गठबन्धनमा पनि फेरबदल आयो। अहिले यो विषय गौण बनेको छ, प्रहरी प्रधान कार्यालयका एक अधिकारीले भने। कास्कीका प्रहरी प्रमुख थापा भने इन्टरपोलले रेड नोटिस जारी गरिसकेको अवस्थामा घरेलु राजनीतिले प्रभाव नपर्ने दावी गर्छन्। देश बाहिर रहेका व्यक्तिलाई इन्टरपोलले पक्राउ गर्ने हुँदा यताको प्रभाव पर्छ जस्तो मलाई लाग्दैन, उनले भनेका छन्। 8 माघमा आयोजित पत्रकार सम्मेलनमा रविले सहकारी पीडितको पैसा जीबीले फिर्ता गर्नुपर्ने बताएका थिए। कुनै समय टेलिभिजनमा सहकार्य गरेको हिसाबले भन्छु, यति धेरै मानिसहरू पीडित छन्, उनीहरूलाई तपाईँ कहिले आएर तिनको पैसा फिर्ता गरिदिनुहुन्छ गर्नुहोस्, कुन सम्पत्ति फिर्ता बेचेर फिर्ता गर्नुहुन्छ गर्नुहोस्, मकै पोलेर जम्मा गरेकाहरूको पैसा जस्ताको त्यस्तै ब्याजसहित संसारको जुन कुनामा भए पनि फिर्ता गर्नुहोस्, रविले जीबी राईलाई सम्बोधन गर्दै भनेका थिए। यसअघि जीबी रविसँगै सहकार्य गरेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीको शंखमूल स्थित घरमा 24 माघमा छापा मारेर प्रहरीले 4वटा सर्भर बरामद गरेको थियो। उक्त सर्भरमाथि अनुसन्धान गर्न भन्दै तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशनमा सीआईबीको आर्थिक अपराध हेर्ने पिल्लरका इन्सपेक्टर सहित 2 जनालाई पोखरा पठाइएको थियो। उक्त सर्भरमा जीबी जोडिएका सहकारीका करिब 10 अर्ब बराबरको कारोबार भेटिएको छ। बरामद सर्भरहरूमा पोखराको सूर्यदर्शन सहकारीसँगै चितवनको सहारा सहकारी, वीरगञ्जको सानो पाइला र बुटवलको सुप्रिम सहकारीको कारोबार भेटिएको छ। सूर्यदर्शन सहकारीले बचतकर्ताको 1 अर्ब 11 करोड 34 लाख 43 हजार रुपियाँ हिनामिना गरेको भन्दै उक्त सहकारीका पदाधिकारी विरुद्ध प्रहरीमा जाहेरी परेको थियो। पछि बचतकर्ताले पुनः रवि लामिछाने सहितका केही व्यक्ति विरुद्ध पूरक जाहेरी दिएका छन्, तर प्रहरीले त्यसलाई छुट्टै दर्ता गरेको छैन। सहकारी प्रकरणमा पहिल्यै जाहेरी परेर मुद्दा परेकाले नयाँ जाहेरी दर्ता गर्नु नपर्ने भएकाले दर्ता नगरिएको एसपी थापाले बताएका छन्। जीबी राई मात्रै नभएर सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुद्दा दायर गरिएका 14 जना अझै फरार रहेका छन्।
फरार हुनेहरूमा पूर्व अध्यक्ष जीबीसँगै उनका दाजु भूपेन्द्र राई, हालका अध्यक्ष तथा व्यवस्थापक थानबहादुर बुढा, सञ्चालक धीरज कुमार दास, हेमन्त अधिकारी, मनोज नकर्मी, सुरज श्रेष्ठ, कविता तामाङ, आयुष्मा गुरुङ, ललिता तामाङ, सागर केसी, दिनेश रोका, लेखा अधिकृत सृष्टि मानन्धर र लोन अधिकृत बुद्धि तामाङ रहेका छन्। बुद्धि गुरुङ रहेका छन्। 19 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएकोमा पूर्व सञ्चालक शिवबहादुर गुरुङ उर्फ महेन्द्र भोटे, भविश्वर अर्याल, सहकारीका कोषाध्यक्ष कुमार रम्थेल, पूर्व उपाध्यक्ष कैलाश दर्लामी मगर र सञ्चालक समितिका सदस्य प्रमोद भट्टराई पूर्वपक्षका लागि कास्की कारागारमा थुनामा छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै गृहमन्त्री रवि लामिछानेलाई जोगाउने प्रपञ्चमा लागेको दावी गरेका छन्। स्वर्गीय गिरिजा प्रसाद कोइरालाको 14औं स्मृति दिवसको अवसरमा जीपी कोइराला स्मृति प्रतिष्ठान रूपन्देहीको भवन शिलान्यास कार्यक्रमलाई हिजो सम्बोधन गर्दै उनले संक्रमणकालीन न्याय सम्बन्धित टीआरसीलाई राजनीतिक लेनदेनको विषय बनाउन नहुने प्रश्न पारेका हुन्। द्वन्द्वकालीन घटनाका पीडितलाई नजरअन्दाज गर्न नसकिने भन्दै कोइरालाले अन्तर्राष्ट्रिय समुदायबाट यसबारेमा उठाइएका सवाल सुन्न माओवादी तयार छ कि छैन भन्ने प्रश्न गरे। कंग्रेसलाई दोष दिएर माओवादीले नयाँ गठबन्धन बनाएको तर्क गर्दै उनले वर्तमान सरकारमा विवादित व्यक्तिहरूले पनि ठाउँ पाएको जिकिर गरेका छन्। सहकारी ठगी प्रकरणमा मुछिएर उजुरी समेत परेका गृहमन्त्री रवि लामिछानेले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने उनको भनाइ छ। कोइरालाले कंग्रेस अब एक्लै चुनाव लड्ने र कसैको बैशाखी नटेक्ने दावी गरे। कार्यक्रममा कंग्रेस नेताहरू डाक्टर गोविन्दराज पोखरेल, गंगा शाही लुम्बिनी प्रदेश सभापति अमरसिंह पुन, पूर्व केन्द्रीय सदस्य बाबुराम राणा, विष्णु पोखरेल, रूपन्देहीका पूर्व सभापति रामचन्द्र ढकाल, पूर्व सांसद प्रमोद यादव, नगर सभापति खेलराज पाण्ड्य, रूपन्देही कंग्रेस सभापति रामकृष्ण खान लगायतले पनि सम्बोधन गरेका थिए। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पूर्व सभामुख कृष्ण बहादुर महराको पक्राउमाथि आशंका व्यक्त गरेका छन्। पार्टी बैठकका निर्णयहरू सार्वजनिक गर्न हिजो आयोजित पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले सबैमाथि छानबिन गरेर कारवाही गर्न सक्ने उच्च स्तरीय अङ्ग बन्नुपर्ने बताएका हुन्। यहाँ त के छ भने एउटा सत्तामा आएको छ, अर्कोलाई आरोप लगाएको छ। महरा पक्राउबारे सोधिएको प्रश्नमा उनले भने आफ्नालाई चोख्याउने अरूलाई फसाउने गरेर त के हो के हो, साना माछा ठूला माछा भन्ने पनि रहेको भन्दै भट्टराईले ठूला माछा संरक्षणका लागि साना माछा फसाइएको पनि हुन सक्ने आशंका व्यक्त गरेका छन्। मलाई यति बेला के सम्झना आउँछ भने पञ्चायतकालमा राजाकै एडीसी र तत्कालीन प्रहरी प्रमुख पनि समातिएका थिए। त्यति बेला पत्रकारितामा समेत रुचि राख्ने आफूले राजेश्वर देवकोटालाई यसबारे के भन्नुहुन्छ भन्ने सोधेको भन्दै उनले भने उहाँले बाबु आफूले पालेको खसी काट्नु कुन ठूलो कुरा भयो र भन्नुभयो। अहिले पनि आफूले आफैले पालेको खसी काटेर चोखिन खोजेका त होइनन् भन्ने आशंका जनतामा छ। सुन जाँचबुझ आयोगले सुन तस्करीमा संलग्न रहेको भन्दै माओवादी उपाध्यक्ष महरामाथि छानबिन गर्न सिफारिस गरेको थियो। आयोगले प्रतिवेदन बुझाएको केही दिनपछि सोमबार महरा पक्राउ परेका थिए। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। प्रतिनिधि सभाको बैठक 10 दिनका लागि स्थगित भएको छ। आगामी आर्थिक वर्षको विनियोजन विधेयक 2081 को सिद्धान्त र प्राथमिकतामाथिको छलफल सकिएपछि सभाको बैठक 10 दिनका लागि स्थगित भएको हो। सभामुख देवराज घिमिरेका अनुसार अब अर्को बैठक 18 चैत्रमा बस्नेछ। 14 फागुनमा प्रस्तुत भएको बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफल सकिएपछि बुधबार नै अर्थमन्त्री वर्षमान पुनले जवाफ दिएका छन्। सभामुख घिमिरेका अनुसार सांसदहरूले उठाएका प्रश्नलाई एकीकृत गरेर सुझावका रूपमा संसद सचिवालयले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगमा पठाउनेछ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार सभामुख देवराज घिमिरे सहितको टोली बिहिबार अन्तर व्यवस्थापिका संघ आईपीयू को कार्यक्रमका लागि जेनेभा प्रस्थान गर्दैछन्। टोलीमा सभामुख सहित 6 सांसद र 3 कर्मचारी सहभागी हुनेछन्। सचिवालयका महासचिव लगायतका कर्मचारी समेत जेनेभा जाने भएकाले बैठक 18 गतेसम्मलाई स्थगित गरिएको हो। टोली 16 गते फर्किनेछ। कास्कीको मादी गाउँपालिका 1 सिक्लेसमा भेटिएको शव रामलाल तामाङको भएको खुलासा भएको छ। सिन्धुपाल्चोक जुगल गाउँपालिका 3 गुम्बाका तामाङको हत्या भएको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। हत्यामा संलग्न रहेको आरोपमा रामलालकी श्रीमती सहित 4 जना पक्राउ परेका छन्। सिक्लेस गाउँबाट दक्षिण पाखोमा चैत्र 3 गते एक पुरुषको शव भेटिएको थियो। मादीमा निर्माणाधीन अप्पर जिरो मादी र पद मादमे खोला हाइड्रो पावर जाने बाटोभन्दा तल स्थानीयले शव देखेपछि वडाध्यक्ष देवीजङ गुरुङलाई खबर गरेका थिए।
गोठालो गएका गाउँलेले रगत देखेपछि आफ्नै भैँसीको हुन सक्ने भन्दै खोज्दै जाँदा बाटो भन्दा करिब 15 मिटर तल शव देखेछन्। गाउँबाट थप मान्छे पठाएर लास नै हो भनेपछि प्रहरीलाई खबर गरे गुरुङले भने। प्रहरीले तालिम प्राप्त कुकुर समेत लगेर अनुसन्धान थाल्यो। त्यसक्रममा हाइड्रोमा काम गर्न भनेर पोखराबाट गएका अर्का एक व्यक्तिले बसमा रामलालसँग चिनजान भएको र उनीहरूको समूहमा 4 जना रहेको सूचना दिए। त्यही सूचनालाई पछ्याउँदा पक्राउ परेकाहरूसम्म पुग्न प्रहरी सफल भएको छ। जुगल गाउँपालिका 3 का वडाध्यक्ष लक्ष्मण दोङका अनुसार रामलालले डोजर स्काभेटर चलाउँथे। रामलाल र उनकी श्रीमती कान्छी भनिने च्याङ्बा तामाङको केही वर्षदेखि सम्बन्ध बिग्रिएकाले अलग्गै बस्दै आएका थिए। उनीहरूको विवाद अदालतसम्म पुगेको थियो भने रामलाल केही महिना थुनामा परेका थिए। प्रहरीका अनुसार रामलालको हत्याको योजना च्याङ्बाले नै बनाएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले च्याङ्बासँगै धनबहादुर लामा, नवीन तामाङ र अजित तामाङलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार धनबहादुर, नवीन तामाङ र अजितले हाइड्रोमा काम गर्ने भनेर रामलाललाई सिक्लेस ल्याएका थिए। सिक्लेस गाउँभन्दा दक्षिण पाखोमा पुगेपछि उनीहरूले रामलालको हत्या गरेको देखिएको प्रहरीको भनाइ छ। काठमाडौँ र भक्तपुरबाट पक्राउ परेका उनीहरूलाई पोखरा ल्याइएको छ। प्रहरीका अनुसार पक्राउ परेकै एकजनासँग च्याङ्बाको सम्बन्ध रहेको पाइएको छ। हत्यामा संलग्नहरूलाई पक्राउ गरेका छौं। घटना अनुसन्धान क्रममा छ। आज भोलिमै पत्रकार सम्मेलन गरी सम्पूर्ण जानकारी गराउँछौं। प्रहरी कार्यालय कास्कीका निमित्त प्रमुख डीएसपी श्रवण कुमार विकले भनेका छन्। रामलालको शव पोस्टमार्टम पछि बुबाले शव बुझेका छन्। उनले हत्याको गम्भीर अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन माग समेत गरेका छन्। पोखरा मुगलिन सड़क विस्तार आयोजना अन्तर्गत तनहुँको पश्चिम खण्डमा करिब 70वटा मठ मन्दिर भत्किने भएका छन्। राजमार्गको सड़क मापदण्ड भित्र निर्माण गरिएका मठ मन्दिर भत्किने भएको आयोजनाले जनाएको छ। तनहुँ खण्डमा मात्रै 12वटा मठ मन्दिर र 2 पार्क भत्किनेछन्। प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा गठित मुआवजा निर्धारण समितिको हालै बसेको बैठकले मन्दिरको क्षतिपूर्तिका लागि मुआवजा निर्धारण गरिसकेको छ। तनहुँ खण्डका लागि मात्रै रु 34 लाख मुआवजा वितरण गर्नुपर्ने देखिएको छ भने कोत्रेदेखि कास्कीको सेती पुलसम्मको लगत लिने काम भइरहेको रेना RDET कन्सल्टेन्सीका परामर्शदाता कुमार श्रेष्ठले जानकारी दिए। मन्दिरको मुआवजाका लागि मूल्याङ्कन भइसकेको सम्बन्धित समूहले ओडाको सिफारिस, समूहको माइन्युट र निवेदन लगायतका आवश्यक कागजपत्र आयोजना समक्ष पेश गर्नुपर्नेछ। पश्चिम सड़क खण्ड अन्तर्गत 2 लेनको 6 किलोमिटर दूरीमा असफाल्ट प्रविधिको कालोपत्र सम्पन्न भएको छ। तनहुँ र कास्की खण्डमा गरी उक्त दूरीमा कालोपत्र गरिएको हो। उनले भने पछिल्लो समय निर्माण कम्पनीले निर्माणको गति बढाएपछि अहिले भौतिक प्रगति 18% पुगेको छ। उक्त सड़क खण्ड अन्तर्गत तनहुँको जामुनेदेखि पोखराको सेती पुलसम्म 38.88 किलोमिटर दूरीमा पर्दछ। उक्त खण्डमा सड़क विस्तार तथा स्तर उन्नति चीनको यान हुई काई योन हाइवे एन्ड ब्रिज कम्पनीले ठेक्का पाएको छ। युवा पण्डित कमल नयन गौतम हेरम्बा पार्वती कोइराला शिक्षा पुरस्कारबाट हिजो सम्मानित भएका छन्। संस्कृत शिक्षा गुरुकुल आश्रम खोलेर वैदिक सनातन धर्मको रक्षार्थ योगदान गरेको भन्दै उनलाई सो पुरस्कार अर्पण गरिएको हो। पुरस्कारको राशि 1,01,000 र सम्मान पत्र रहेको छ। त्यसैगरी पोखराका 3वटा विद्यालयका 6 जना विद्यार्थीलाई झनै 5,000का दरले छात्रवृत्ति प्रदान गरिएको छ। यसरी छात्रवृत्ति पाउने विद्यार्थीहरूमा पोखरा 18मा रहेको चिसाखोला वेद विद्याश्रमका विपुल पराल र योगेश तिमल्सिना, पोखरा 5मा रहेको बाराही माविका ज्योति चेपाङ र सन्तोष खत्री र पोखरा 5मा नै रहेको धर्मस्थली आधारभूत विद्यालयका पूर्णिमा खड्का र प्रतीक पौडेल रहेका छन्। हेरम्बा पार्वती कोइराला प्रतिष्ठानका अध्यक्ष रमेश प्रसाद कोइरालाको अध्यक्षतामा भएको कार्यक्रममा पोखरा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल, डाक्टर भोजराज नेउपाने, हेरम्बा प्रसाद कोइराला, सम्मानित व्यक्तित्व कमल नयन गौतम, रविन्द्र माकाजु, बाराही माविका प्रधानाध्यापक शिव प्रसाद भण्डारी, एसओएसका शिक्षक कमल कोइराला, रविन्द्र माकाजु र सचिव नवीन बन्धु कोइराला लगायतले आफ्ना भनाई राखेका थिए। राष्ट्रिय परीक्षा बोर्डले यही चैत्र 15 गतेदेखि सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा एसईको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। यस वर्षको एसई परीक्षाका लागि देशभर 2057 परीक्षा केन्द्र निर्धारण गरिएको छ। चैत्र 15 गतेदेखि सुरु भई 27 गते सम्पन्न हुने परीक्षाका लागि बोर्डले उक्त संख्यामा परीक्षा केन्द्र निर्धारण गरेको बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिए। उनका अनुसार यस वर्ष देशभरबाट करिब 5 लाख विद्यार्थी एसई परीक्षामा सहभागी हुनेछन्। यस वर्ष पनि जापानमा एउटा परीक्षा केन्द्र निर्धारण गरिएको उनले जानकारी दिएका छन्। परीक्षाका लागि बोर्डले 5 लाख प्रश्नपत्र छापिसकेको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिएका छन्।
5,04,414 जनाले परीक्षाको फारम भरे पनि परीक्षामा केही विद्यार्थीको संख्या घट्न सक्ने उनले बताएका छन्। पौडेलले परीक्षाका लागि आवश्यक पर्ने प्रश्नपत्र बोर्डले देशभरका 76 जिल्लाका प्रहरी कार्यालयमा पठाइसकेको बताउँदै काठमाडौँ जिल्लामा परीक्षाको अघिल्लो दिन मात्रै पठाइने जानकारी दिएका छन्। प्रत्येक विषयको परीक्षाका दिन परीक्षा सुरु हुनु केही समय अगाडि मात्रै प्रहरी सुरक्षाका साथ सम्बन्धित परीक्षा केन्द्रमा प्रश्नपत्र पठाइनेछ। उनले भने परीक्षाका लागि आवश्यक पर्ने उत्तर पुस्तिका एवं अन्य सामग्री कार्यालयले सातै प्रदेशमा पठाएको जानकारी दिँदै परीक्षा नियन्त्रक पौडेलले प्रदेश र जिल्लाले गर्ने तयारी पनि भइरहेको बताएका छन्। उनका अनुसार आवश्यक बजेट 7वटै प्रदेश सरकार अन्तर्गत सामाजिक सुरक्षा मन्त्रालयले व्यवस्थापन गर्नेछ। त्रिभुवन विश्वविद्यालयको स्नातकोत्तर तहमा नयाँ भर्नासँगै पढाइ सुरु हुन थालेको छ, तर कतिपय केन्द्रीय विभाग तथा आङ्गिक क्याम्पसहरूले विद्यार्थी अभावको समस्या झेलिरहेका छन्। कतिपय शैक्षिक कार्यक्रममा विद्यार्थी संख्या कम भएपछि सम्बन्धित डिन कार्यालयले दोस्रो पटक पनि प्रवेश परीक्षा सञ्चालन गरेका छन्। त्यति हुँदा पनि माग अनुसारका विद्यार्थी विश्वविद्यालयमा आएका छैनन्। नेपालकै ठूला क्याम्पस मध्येका त्रिचन्द्र र रत्नराज्य आरआरले त स्नातकोत्तर तहका एउटा एउटा विषयमा विद्यार्थी अभावका कारण पढाइ नै रोकेका छन्। विज्ञान विषय मात्र पढाइ हुने अस्कल र शिक्षा विषय मात्र पढाइ हुने सानो ठिमीको हालत पनि नाजुक भएको छ। सामान्यतः सेमेस्टर प्रणालीमा 10 जना भन्दा कम विद्यार्थी भर्ना नगर्ने नीति त्रिवीले लिएको छ, तर विद्यार्थी अभाव हुन थालेपछि 10 जना भन्दा कम संख्या भए पनि भर्ना गर्न सकिने उसको नीति छ। सबै जसो शैक्षिक कार्यक्रममा विद्यार्थी कम भएकाले स्थायी शिक्षकहरूले पर्याप्त काम नपाउने अवस्था रहेको छ। 10 जना भन्दा कम विद्यार्थी भएका विभागलाई आंशिक शिक्षक राख्न नपाउने व्यवस्था समेत रहेको छ। नेपाल पत्रकार महासंघको केन्द्रीय महाधिवेशन आगामी वैशाख 21 गते लुम्बिनीमा हुने भएको छ। महासंघको हिजो बसेको केन्द्रीय समितिको बैठकले केन्द्रीय महाधिवेशन 2081 साल वैशाख 21 गते लुम्बिनीमा गर्ने निर्णय गरेको महासंघका महासचिव रोशन पुरीले जानकारी दिएका छन्। उनका अनुसार महासंघले जिल्ला शाखा तथा एसोसिएट्स संस्थाहरूको अधिवेशनहरू आजैदेखि चैत्र मसान्तसम्म सम्पन्न गरिसक्ने र प्रदेश अधिवेशनहरू वैशाख 1 गतेदेखि 12 गतेसम्म सम्पन्न गरिसक्ने निर्णय समेत गरेको छ। केन्द्रीय महाधिवेशनमा राष्ट्रिय परिषद सदस्यहरू सहभागी हुनेछन्। केन्द्रीय महाधिवेशन भएको एक महिनापछि महासंघको नयाँ नेतृत्व चयन गर्ने विधानमा व्यवस्था समेत रहेको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। विपक्षी दल नेपाली कंग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेवी संघले गृहमन्त्री रवि लामिछाने र अर्थमन्त्री वर्षमान पुनको राजीनामा माग्दै प्रदर्शन गरेको छ। हिजो राजधानी स्थित नेपाल ल क्याम्पसबाट जुलुस निकाल्दै नेवी संघका कार्यकर्ताहरूले मन्त्रीद्वयको राजीनामा माग गरेका हुन्। उनीहरूले गृहमन्त्री लामिछाने सहकारी ठगी र अर्थमन्त्री पुन सुन तस्करीमा संलग्न रहेको भन्दै तत्काल राजीनामा दिनुपर्ने र छानबिनको माग गरेका हुन्। नेवी संघका कार्यकर्ताहरू सुनको प्रतिमा र नक्कली सुनको गहना लगाएर सडकमा उत्रिएका थिए। सत्ता गठबन्धनले कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानूनी कारबाही अगाडि बढाउने योजना अगाडि सारेको छ। सत्ता गठबन्धनले मंगलबार न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्दै भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन गर्ने प्रतिबद्धता जनाएको हो। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानूनी कारबाही अगाडि बढाउने, भ्रष्टाचारी एक दिन न्यूनतम कटघरामा पुग्नेछ भन्ने विश्वास नेपाली समाजमा स्थापित गर्ने न्यूनतम साझा कार्यक्रममा उल्लेख छ। सार्वजनिक पदमा रहेका सबै भ्रष्ट सबै निकम्माको रूपमा व्यक्त भावनालाई बदल्दै बेइमानी गर्नेले कानूनी रूपमा सजाय पाउँछ भन्ने उदाहरण प्रस्तुत हुने गरी सार्वजनिक प्रशासनलाई चुस्त तुल्याइने कार्यक्रममा उल्लेख गरिएको छ। सुन तस्करी प्रकरणमा पक्राउ परेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई प्रधानमन्त्री एवं पार्टी अध्यक्ष प्रचण्डले फोन गरेका छन्। प्रहरी नियन्त्रणमै रहे पनि हाल नर्विक अस्पतालमा रहेका महरालाई प्रचण्डले फोन गरेका हुन्। माओवादी केन्द्रको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको बैठककै बीचमा प्रचण्डले महरालाई फोन गरेका हुन्। सो क्रममा प्रचण्डले प्रश्न उठिसकेकाले अब के गरौं भनेर महरालाई सोधेका थिए। प्रधानमन्त्रीज्यूले महरालाई फोन गरेर आफै राजीनामा दिनुहुन्छ कि निलम्बन गरौं भनेर सोध्नुभयो। बैठकमा सहभागी एक पदाधिकारीले भने यस विषयमा एक घण्टामा महराले जानकारी दिने बताएका थिए। महराको जवाफ आएपछि थप कारबाही प्रक्रिया अगाडि बढाउने निर्णय भएको ती पदाधिकारीको भनाइ छ, तर महराले अहिलेसम्म जवाफ फर्काएका छैनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न नेपाली कंग्रेसले संसदीय समितिको माग गरे पनि सम्भव नरहेको बताएका छन्। हिजो संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले कंग्रेसले परिपक्व प्रतिपक्षीको भूमिका निर्वाह गर्नुपर्ने बताएका हुन्। ओलीले कंग्रेसले सरकारबाट बाहिरिनु परेको पीडा पोखिरहेको आरोप लगाएका छन्। उनले भने, अहिले कंग्रेस सरकारबाट बाहिर छ। सरकार बाहिर हुने बित्तिकै कंग्रेस जस्तो पार्टीले कुनै आवेश र उत्तेजना देखाउने, प्रतिशोधपूर्ण अभिव्यक्ति दिने र संसद अवरुद्ध गर्ने जस्ता क्रियाकलाप गर्नु हुँदैन। हामी कंग्रेसबाट परिपक्व प्रतिपक्षको भूमिका माग्दछौं। उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले शिक्षा क्षेत्र पूर्वाधारको पनि पूर्वाधार भएकाले यसको विकासका लागि राज्यको लगानी बढाउनु पर्नेमा जोड दिएका छन्। शिक्षालय राष्ट्रिय मासिकले आयोजना गरेको 18औं नेसनल एजुकेसन अवार्ड कार्यक्रममा उप प्रधानमन्त्री श्रेष्ठले शिक्षा क्षेत्र बिग्रिएमा समाजको विकास क्रम नै बिग्रने भएकाले शिक्षाका भौतिक पूर्वाधार तथा प्रविधि विकास र समय सापेक्ष पाठ्यक्रम तर्जुमाका लागि लाग्नुपर्ने बताए। कार्यक्रममा शिक्षा क्षेत्रका योगदानकर्ता, शिक्षासेवी, विज्ञ लगायत सञ्चालक, कर्मचारी र शिक्षा पत्रकारहरूलाई सम्मान गरिएको थियो। राष्ट्रिय मानवाधिकार आयोगले सहकारी पीडित बचतकर्ताको माग सम्बोधन गर्न सरकारसँग आग्रह गरेको छ। शान्तिपूर्ण प्रदर्शन तथा सभा सम्मेलन गर्न पाउने नागरिकको संविधान प्रदत्त अधिकारलाई संरक्षण गर्न र अध्ययन समितिले गएको भदौमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पेश गरेको प्रतिवेदनको तत्काल कार्यान्वयन गरी पीडित बचतकर्ताको माग सम्बोधन गर्न आयोगले आग्रह गरेको हो। सहकारी पीडित बचतकर्ताले काठमाडौँमा आन्दोलन गर्दै आएका छन्। गएको चैत्र 1 गते शान्तिपूर्ण प्रदर्शनका क्रममा प्रहरीबाट भएको बल प्रयोगले केही प्रदर्शनकारी घाइते भएको अवस्थाप्रति आयोगले ध्यानाकर्षण भएको जनाएको छ। दुर्गा प्रसाईको झापास्थित बीएनसी मेडिकल कलेजसँग सम्बन्धित मुद्दामा सर्वोच्च अदालतले 12 चैत्रमा फैसला सुनाउने भएको छ। मंगलबार न्यायाधीश कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले सुनवाई सकेर निर्णय सुनाउने मिति 12 चैत्रलाई तोकेको सर्वोच्च अदालतका प्रवक्ता वेद प्रकाश उप्रेतीले जानकारी दिएका छन्। झापाको प्रस्तावित बीएनसी मेडिकल कलेजलाई चिकित्सा शिक्षा अध्ययन गराउन अध्यापन गराउन आशय पत्र दिएर पनि सम्बन्धन नदिएको भन्दै प्रसाईले 21 असार 2077मा काठमाडौँ विश्वविद्यालय र चिकित्सा शिक्षा आयोग विरुद्ध रिट निवेदन दर्ता गरेका थिए। लगत्तै फेरि उनले नै 30 असोज 2077मा चिकित्सा शिक्षा आयोग र काठमाडौँ विश्वविद्यालय विरुद्ध अर्को रिट निवेदन पनि दर्ता गरेका थिए। रिट निवेदनको प्रतिवादमा शशि विक्रम कार्कीले उक्त मेडिकल कलेजलाई सम्बन्धन दिन नहुने भनी सर्वोच्च अदालतमा अर्को निवेदन पनि दिएका थिए। सर्वोच्च अदालतले यी तीनवटै मुद्दालाई सँगै राखेर सुनवाई गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले फागु पूर्णिमा होली पर्व मर्यादित, अनुशासित एवं व्यवस्थित ढंगले मनाउन अनुरोध गरेको छ। काठमाडौँका सहायक प्रमुख जिल्लाधिकारी हरिप्रसाद शर्माले सूचना निकालेर होलीमा अमर्यादित, उच्छृङ्खल, अवाञ्छित एवं गैरकानूनी क्रियाकलाप गरेमा प्रचलित कानून बमोजिम कारवाही हुने जानकारी दिएका हुन्। जिल्ला प्रशासन कार्यालयले चाडपर्वका अवसरमा शान्ति सुरक्षामा असर पर्ने गरी सार्वजनिक ठाउँमा होहल्ला एवं झैझगडा गर्ने, जाँड रक्सी खाएर पारिवारिक एवं सामाजिक जनजीवन तथा सार्वजनिक मर्यादा र शान्ति खलल पार्ने, कसैको इच्छा विपरीत रङ एवं पानीको लुला हान्ने, पानीको फोहोर हान्ने, जबरजस्ती रङ दल्ने कार्य नगर्न सबैमा अनुरोध गरेको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। मदन भण्डारी राजमार्ग अन्तर्गत रिडी तमघास सडक 3 दिन 3 सातासम्म बन्द हुने भएको छ। राजमार्ग योजना कार्यालयले सार्वजनिक सूचना निकालेर रिडी तमघास खण्डमा सडक विस्तारको काम भइरहेकाले 3 सातालाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको हो। सडक निर्माणका क्रममा पहरो फोर्ने, चौडा पार्ने, ग्रेड मिलाउने लगायत काम गर्नुपर्ने भन्दै कार्यालयले 7 चैत्रदेखि चैत्र मसान्तसम्म सडक बन्द हुने मदन भण्डारी राजमार्ग योजना कार्यालयका इन्जिनियर एवं सूचना अधिकारी शर्मिला शर्माले जानकारी दिइन्। उनले 3 साताका लागि हिजो बिहान 10 बजेदेखि 4 बजेसम्म र राति 10 बजेदेखि बिहान 4 बजेसम्म सडक बन्द रहने बताइन्। गुल्मीका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माको अध्यक्षतामा भएको बैठकले हाल 3 सातालाई सडक बन्द गर्ने निर्णय गरेको हो। सप्तकोशी नदीबाट डुङ्गामा लैजाँदै गरेको 164 किलो गाँजा बरामद भएको छ। सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस चतराले मंगलबार राति 1:30 बजे सुनसरीको बराह क्षेत्र नगरपालिका 1 स्थित सप्तकोशी नदीबाट उक्त गाँजा बरामद गरेको हो। 5-6 जनाको समूहले डुङ्गाबाट गाँजा निकाल्दै गरेको अवस्थामा गाँजा बरामद गरिएको सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। नियन्त्रणमा लिएको गाँजा थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय महेन्द्रनगर चक्रघट्टीमा बुझाइएको थापाले बताए। गाँजा तस्करीमा संलग्न व्यक्तिहरू भने भागेको सशस्त्रले जनाएको छ। सराङ्गकोट खबरमा अब विदेशका खबर। अस्ट्रेलियाको सुदूर उत्तरी क्षेत्रमा मंगलबार आएको उष्णकटिबन्धीय चक्रवातका कारण करिब 700 जना व्यक्ति अलपत्र परेका छन्। अस्ट्रेलियाली प्रतिरक्षा बलले बोरोलोलाको सानो उत्तरी क्षेत्र समुदायका बासिन्दालाई बाहिर निकाल्ने प्रयास गरेको, तर विमान अवतरण गर्ने प्रयासमा खराब मौसमका कारण बाधा पुगेको जनाएको छ।
आएको हावाहुरीका कारण स्थानीयवासीलाई समुदायमा आश्रय लिन आग्रह गरिएको छ। जोखिमका हिसाबले तेस्रो तहको आँधीका रूपमा वर्गीकरण गरिएको यो मौसमी विपत्तिका कारण उक्त क्षेत्रमा 170 देखि 200 किलोमिटर प्रति घण्टाको रफ्तारमा हावाहुरी चलेको मौसम विज्ञान विभागले जनाएको छ। उत्तरी चीनमा द्रुत सेवाको सुरुङ मार्गभित्र बस दुर्घटना भएको छ। सो दुर्घटनामा 14 जनाको मृत्यु भएको छ भने 37 जना घाइते भएको सरकारी संचार माध्यमहरूले जनाएका छन्। अधिकारीका अनुसार 51 जना यात्रु बोकेको बस सुरुङको भित्री पर्खालमा ठोक्किँदा दुर्घटना भएको हो। चिनिया समाचार संस्था सिन्हुवाले जीवित व्यक्तिहरूको अवस्थाको गम्भीरताको बारेमा विवरण प्रदान नगरी छुट्टै रिपोर्टमा मारिएका र घाइतेहरूको संख्या पुष्टि गरेको छ। घटनाको कारणबारे अनुसन्धान भइरहेको जनाइएको छ। सराङ्कोट खबरको अन्त्यमा अब मौसम। कोशी मधेस र बागमती प्रदेशका विभिन्न ठाउँमा हिजो मेघ गर्जन र चट्याङसहित वर्षा भयो। हिजो बिहानदेखि झापा, मोरङ, पाँचथर, खोटाङ, ओखलढुङ्गा, सिराहा, सप्तरी, धनुषा, रौतहट, बारा, पर्सा, सिन्धुली, सिन्धुपाल्चोक, मकवानपुर लगायतका ठाउँमा पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद गोविन्द झाका अनुसार काठमाडौँका केही ठाउँमा पनि हिजो बिहान पानी परेको छ र हिजो दिउँसो पनि हल्का पानी परेको थियो। गण्डकी र लुम्बिनीका पहाडी क्षेत्रमा पनि छिटफुटदेखि हल्का वर्षाको सम्भावना आज रहेको छ। पूर्वी क्षेत्रमा भोलिसम्म नै वर्षाको सम्भावना रहेको मौसमविद झाले जानकारी दिएका छन्। यस्तै कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका एक दुई ठाउँमा हल्का हिमपातको सम्भावना छ। सराङ्कोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। देशभरि 39 ठाउँमा आगो लागि हुँदा 14वटा वनमा डढेलो, पूर्वी भागमा हल्का वर्षाले डढेलो नियन्त्रणमा राहत। पोखरा मोगलिन सडक विस्तार, 70 मठ मन्दिर भत्काइने, सबैभन्दा खराब हावाको गुणस्तर भएका देशहरूको सूचीमा नेपाल शीर्ष 10 स्थानमा। बाँसबारी जग्गा प्रकरणमा चौधरी समूहका 3 दाजुभाइ नै तानिए। विनोद चौधरीसँग बयान लिने तयारी। पूर्व सभामुख कृष्णबहादुर महराको पक्राउमाथि नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको टिप्पणी, आफैले पालेको खसी काटेर चोखिन खोजेको त होइन भन्दै आशंका। प्रतिनिधि सभाको बैठक 10 दिन स्थगित। सभामुख सहित 6 सांसद जेनेवा जाँदै गृहमन्त्री रवि लामिछानेलाई प्रधानमन्त्रीले नै जोगाइराखेको कंग्रेस नेता डाक्टर शेखर कोइरालाको आरोप। यही चैत्र 15 गतेदेखि सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा एसईको सम्पूर्ण तयारी पूरा। विद्यार्थी घटेपछि त्रिभुवन विश्वविद्यालयका केही विभाग बन्द हुने अवस्थामा ठूला क्याम्पस पनि त्यस्तै। शुल्क निर्धारण र छात्रवृत्ति कार्यान्वयन गराउन स्थानीय तहलाई शिक्षा मन्त्रालयको अनुरोध। नेपाल पत्रकार महासंघको महाधिवेशन 21 वैशाखमा लुम्बिनीमा हुने। सहकारी पीडितको माग सम्बोधन गर्न मानवाधिकार आयोगको आग्रह। दुर्गा प्रसाईको मुद्दामा सर्वोच्चले चैत्र 12 मा फैसला सुनाउने निर्णय। होलीलाई मर्यादित बनाउन काठमाडौँ प्रशासनको आग्रह। गुल्मी कोरिडोर तम्घास सडकखण्ड हिजोदेखि 3 साता बन्द हुने। सप्तकोशी नदीमा डुङ्गामा लैजाँदै गरेको 164 किलो गाँजा बरामद। अस्ट्रेलियामा आँधीका कारण 700 जना अलपत्र। उत्तरी चीनमा सुरुङ मार्गभित्र बस दुर्घटना, 14 जनाको मृत्यु, 37 जना घाइते। र कोशी मधेस र बागमती प्रदेशका विभिन्न ठाउँमा मेघ गर्जन र चट्याङ सहितको वर्षा, पश्चिमी हिमाली क्षेत्रमा हिमपातको सम्भावना। हवस् त अहिलेलाई सराङ्कोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।
तपाईको गाउँ टोल वा छिमेकमा केही घटना घटेको छ या कुनै सभा समारोह भइरहेको छ भने हामीलाई जानकारी दिनुहोस्। हामी प्राथमिकताका आधारमा यहाँहरूको खबरलाई महत्वका साथ सराङकोट खबरमा प्रसारण गर्नेछौ वा ब्रेकिङ न्युज मार्फत तुरुन्त प्रसारण गर्न सक्नेछौ। जानकारीको लागि हाम्रो सम्पर्क नम्बर 061 521 628, फ्याक्स 061 521 629 वा हामीलाई sarangkotkhabar@gmail मेल गर्न सक्नुहुनेछ।
विवाहको टेन्सन, व्रतबन्धको टेन्सन, अनि के त पार्टी दिने टेन्सन
नो टेन्सन, नो टेन्सन, नो टेन्सन.
होइन किन?
किनकि अब यी सबै टेन्सनको जिम्मा लिन्छ माछापुच्छ्रे बैंक्वेट प्रालीले। तपाई ढुक्क भए हुन्छ।
हजुर, कुशल र दक्ष व्यवस्थापनको साथमा शुभ विवाह, व्रतबन्ध लगायत कुनै पनि शुभ कार्यमा फुल तथा हाफ क्याटरिङको लागि हामीलाई सम्झनुहोस्।
माछापुच्छ्रे बैंक।